दार्जिलिङ म्युनिसिपालिटीले 100 करोड आफ्नो इन्कम हुनुपर्छ। बङ्गालले कहिले पैसा दिन्छ, कहिले स्यालेरी दिन्छ, कहिले दिन्छ भनेर हाम्रो त्यहाँ कर्मचारीहरूलाई हिकिक हिकिक राख्नु हुँदैन। सो यो कसरी हुन्छ? आफ्नो खुट्टामा हुनुपर्छ।
म्युनिसिपालिटीमाथि पनि धेरै लान्छनहरू लगाइराखेको छ नि दिपेन ठाकुरले, यहाँको चेयरम्यानले जुन प्रकारले भनिराखेको।
हिजो बेल भयो त स्टे भयो, स्टे भयो।
हजुर,
यो जुन चाहिँ छ यसमा पुलिस इन्भेस्टिगेसन पनि नगर्नु भने क्यालकटामा हाम्रो लयरहरू हाइकोर्टबाट स्टे गरेर यो 2018को केस चाहिँ रितेशले गर्यो भन्दैछ। 18मा रितेशलाई मैले चिन्थेन पनि, पार्टी थालेको पनि थिएन होइन। 18को केस यिनीहरूले त्यही भनेको नि होइन, आफ्नो उ त्यो गर्नु। हाम्रो पब्लिक प्रोसिक्युटर छ नि एकदमै नम्बर 1 हो, ऊ आफै इलिगल गर्छ, इलिगल गर्नेहरूलाई शरण उसले नै दिन्छ। अनि हाम्रोमा फल्स केस हाल्नु चाहिँ माहिर। यस्तो कुतत्वहरू चाहिँ दार्जिलिङको लागि एकदमै यिनीहरूले बिगारेको।
ल ठिकै छ,
40 सालमा यिनीहरू थियो, जिएनएफमा यिनीहरू थियो, त्यसको टाइममा यिनीहरू थियो। अब यिनीहरूको समय जानुपर्छ, नभए दार्जिलिङ कहिले पनि हुँदैन। एउटा फर्मल कम्प्लेन जानुपर्छ कि अरे आफ्नै मान्छेलाई दमन गर्नुको लागि त्यो पोजिसन दिएको सरकारले, आहा हुँदैन।
हुँदैन। त तपाईँ अब यो जिटिए चिफ भएको भए चाहिँ यो सुदन गुरुको केसमा चाहिँ के कस्तो खाले पहल गर्नुहुन्थ्यो?
म त्यो जग्गामा पुग्छु पुग्दिनँ, त्यो ताकेको छु ताकेको छुइनँ, तर त्यो जग्गामा पुगेको भए चाहिँ हामी चाहिँ कोर्टसँग चाहिँ सुदन गुरुङले जुन चाहिँ केस गरेको छ नि त्यो कोर्टसँग चाहिँ हामीले जहाँ गल्ती भएको छ एक्सेप्ट गर्थ्यो, जहाँ चाहिँ एकदमै टिचर्सहरूले जो आफ्नो बलबुद्धामा पाएको छ होइन, उहाँहरूले चाहिँ एकदमै सबै नर्म्स फलो गरेर पाएको हो।
होइन भएको भए हजुर,
जसले पोलिटिकल र उ त्यो पछि ब्याकडोर एन्ट्री भएको छ त्यो चाहिँ एकदमै इलिगल हो भनेर हामी एक्सेप्ट गर्थ्यौँ।
एक्सेप्ट गर्थ्यो।
त्यहाँदेखि के केस तुरी गयो त अन्त होइन। अहिले पो भन्दैछ होइन होइन होइन, किनभने उनीहरूको पार्टी जो जो छ उनीहरूको परिवारै इलिगल अपोइन्टमेन्टमा छ। भोलि त्यो जग्गामा पुग्यो भने हामी सबैसित मिटिङ गरेर हामीले इन्टरनल इन्क्वायरी गरेर होइन एउटा थर्ड अडिट टिम ल्याएर निष्पक्ष हाम्रै पार्टीको होस्, हाम्रै पार्टीको परे जसको डकुमेन्टेसन राम्रो छ अनि ठिक अधीनमा गरेको छ, अनि जिटीले भुल गरेको छ भने हामी एक्सेप्ट गर्नुपर्छ। त्यो जग्गामा पुग्यो भने आज अनित दाजु छ, भोलि हामीले त्यो जग्गामा सपोजिङ पुग्यो भने एक्सेप्ट गर्नुपर्छ। यो पहिला प्रिभियस बोर्डले गल्ती भएको थियो, हामी यो सबैमा हामी एक्सेप्ट गर्छौँ, हामी दोषी छौँ भन्यो भने तुरी गयो त अन्त केस के भयो अन्त सुदनको आमामा।
गल्ती भएको थियो
अनि जो जसले राम्रो काम राम्ररी पाएको छ उनीहरू ढुक्कै भयो नि त। यहाँ त सबै मुचिरहेछ। अब एउटा परिवारको 7, 8, 10 जना पस्यो भन्दैछ, को के पो पार्टीको को पस्यो भने अरू सबैलाई मुचिरहेछ नि त। जो सत्यतामा छ उनीहरूको काम जानु हुँदैन भनेर म ज्यान दिन्छु, तर जो इलिगल प्रकारले पाएको छ त्यो त हामी एक्सेप्ट गर्नु पर्ने
जान्नु हजुर। तर होइन, सुदन गुरुलाई चलाउनु घुमाइराख्नु भनेर तपाईँको ठुलो रोल छ भनिराखेको छ नि, यो कति सत्य छ?
होइन। अरे यो हेर्नुहोस्, यो मेरो अधीनमा छैन हौ, यो त मैले सपोर्ट गरेँ नगरे। सुदनको जुन चाहिँ केस छ द्याट सबैले इक्वल अपर्च्युनिटिज पाउनुपर्छ।
होइन, त्यो त हो, तर अब हजुर
Everyone has to get equal अपर्च्युनिटिजमा। अब यो जुन चाहिँ हान्यो नि, भोलि अनित थापाकै टाउको यसरी गरेको होस् न, मार्ने मर्डर उठ्यो होस् न, त्यसको लागि त तन मन धन दिएर सपोर्ट गर्छु नि।
हजुर।
भोलि विमल दाजुलाई त्यस्तो अट्याक कसले गरोस्, बाटोमा हिँड्दै गरेको विमल दाजुलाई के गरोस्, तन मन धन दिन्छु नि। अनि यो खाले हत्या गर्नु भनेको यो ठिक हो? I will support him fully on his यो जुन चाहिँ, तर जुन चाहिँ कोर्टको मामला हो त्यो हाइकोर्टमा हो, त्यहाँ तयारी हुँदै तपाईँले भन्नु जिटिए पुगेर we will admit जे राइट छ, we will say this is right, these candidates ले गरेको छ, this is the documents to prove it, जसले गरेको छ we will accept.